हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। गएको मक्सिरदेखि सम्पर्कविहीन आफ्नो श्रीमान पोखराबाटै हराउनु हो। उहाँ आफै पनि बिरामी भएर शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, प्यारालाइसिसको समस्या छ।
हजुर
कहाँ जानु हो? एउटा बिरामी मान्छे हराएको पीडाले एउटा आमा आँखाभरि आँसु बोकेर आफ्नो श्रीमान खोज्न आउनु भएको छ, भेटिने आशामा आउनु भएको छ। अहिले उहाँहरू पोखरामै बस्नुहुन्छ। घर त उहाँहरू गोर्खा हो, गोर्खा हो घर।
हजुर
अहिले हाल पोखराको बसाइ छ। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार। टुनीमाया टुनीमाया गुरुङ, टुनीमाया गुरुङ।
तुनमाया? तुनीमाया गुरुङ। घर कहाँ हो?
गोर्खा हो कि बाबु? मेरो गोर्खा, हाम्रो त जिल्ला गोर्खा भयो के अरे।
गोर्खा कुन ठाउँ? हात यसो हटाउनुहोस् त। गोर्खा जिल्ला।
हजुर बसे यहीँ छ बाबु।
अहिले हाल यहाँ हो बसाइ पोखरा।
हजुर देवबहादुर गुरुङ।
श्रीमानको नाम के थियो? देवबहादुर गुरुङ। कसरी हराउनु भयो देवबहादुर गुरुङ?
अब बिहानमा अब के अरे जहिले पनि अब त्यो हिँड्ने डुल्ने एउटा लट्ठी भरमा होइन। अब प्यालेसी भएको नि 11 वर्ष भयो बाबु होइन। अनि प्यालेसी भएको हामीले 11 वर्षमा पालेको हो क्या। दबाई खानिदिने, हिँड्ने डुल्ने के, लट्ठी टेकेर हात यसो गर्ने, हात यसो गर्ने, खुट्टा घिसार्ने, हिँड्ने के। अनि 65 भयो बाबु, 65 भयो।
कति वर्षको पुग्नुभयो अहिले उहाँ? 65 वर्षको। केही भन्न मन छ आफ्नो श्रीमान कहीँ हुनुहुन्छ भने?
अब कि सास फेला पारे नि हुन्थ्यो, न लास फेला पारे नि हुन्थ्यो, केही फेला पारेन।
कि लास फेला पर?
पानी आयो भने उलाउँछ बाबु, आकाश खराब पनि उलाउँछ। त्यत्रोसम्म त पालेको हो नि बाबु, हामीले नपालेको होइन नि, छोरी हो नि मेरो त। हामीले मेरो एउटा छोरा या छोरी, छोरा बल्ल बाहिर गएको, पिपत गुरुङ,
छोराछोरी कतिजना? छोराको नाम के हो? छोरीको नाम?
मिलु गुरुङ।
मिनु गुरुङ।
हजुर
अरू केही भन्नुहुन्छ श्रीमानलाई?
अब हजुरको भनामा आयो, हजुरको भनामा आएर मैले चितवनमा जान्छु भने म एक्लै जानु नसक्ने होइन, तपाईँहरूको अफिसमा भन्थेँ। अनि नानीले यताउता गर्दा गर्दा पनि भएन, हजुर यहाँ आइपुग्नु भयो जसरी नि कि लास फेला पारे हुन्थ्यो, कि सास फेला पारिदिए हुन्थ्यो।
कि लास के सास फेला परोस्, मेरो श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर मेरो मन।
प्यारालाइसिसको समस्याले थेलिएको मेरो श्रीमान एकाएक मक्सिरदेखि सम्पर्कविहीन भएको घटनाले हामी पीडामा छौँ बाबु। हामीले गर्नुसम्म गरेका हौँ, किन हराउनु भयो, के भयो केही थाहा छैन। कि लास पाऊँ कि सास पाऊँ, एक चिज पाए चित्त बुझ्थ्यो भनेर अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्मभन्दा असल कर्म यो संसारमा, यो दुनियाँमा केही पनि हुन सक्दैन। एउटा अशक्त मान्छेलाई सेवा गर्नु, एउटा अशक्त मान्छेलाई सहारा दिनु, बाटोमा व्यवहारिक मान्छेलाई परिवारको जिम्मा लगाउनु, घर खोजिदिनु, जिम्मा लगाउने प्रयत्न गर्नु सायद यो संसारको सबैभन्दा ठुलो कर्म हो, यो मानवताको ठुलो कर्म हो। म आग्रह गर्छु कहीँ कतै कसैले उहाँ बुवालाई व्यवहारिक अवस्थामा, कुनै अप्ठ्यारो अवस्थामा, कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएको छ अथवा कुनै आश्रममा भेट्नु भएको छ भने प्लिज हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।